सेवाङमी जय प्रेम सर्वधर्म युट्युब च्यानलका प्रस्तोता म जित कुमार राई आज मोरङ जिल्लाको पथरीशनिश्चरे वार्ड नम्बर 8 नयाँ मङ्गलबारेबाट यहाँहरूसँग उपस्थित छु। र आज यस नयाँ मङ्गलबारेको यो सेमिचुङ यो जुन छ यहाँ तपाईँहरू देख्दै हुनुहुन्छ, यो आमास उपचार केन्द्रमा वार्ड नम्बर 8ले चाहिँ 12वटा कुर्सी चाहिँ प्रदान गरेको छ। र यो अहिले हाम्रा सन्तोषज्यूले चाहिँ यहाँका सन्तोषज्यूले रिसिभ गरेर यहाँ ल्याइसक्नु भएको छ। यहाँ जम्मा 12वटा चाहिँ कुर्सीहरू रहेको छ। र यहाँ जम्मा 12वटा कुर्सी अहिले वार्ड नम्बर 8ले प्रदान गरेको छ भने हाम्रो यहाँ सौजन्यबाट प्राप्त भएको 4वटा कुर्सी पछाडि रहेको छ र जम्मा हाम्रो यहाँ 16वटा कुर्सी रहेको छ। र यसमा चाहिँ यो 2080 सालदेखि यो सेमिचुङ तथा आमास केन्द्रको रूपमा स्थापना भएको थियो र अहिले एउटा सरकारको तर्फबाट सानो भए पनि एउटा हामीले सौजन्य सरकारको सहयोग प्राप्त गरेका छौँ। र यहाँ हाम्रा यसै जुन यो सेमिचुङ सात धुरमा रहेको छ, यो जग्गा प्रदान गर्नुहुने हाम्रा बाबा हामीसँग हुनुहुन्छ। उहाँसँग छोटो कुराकानी म जोडिन चाहन्छु। बाबा, यहाँलाई सेवाङमी जय प्रेम।
सेवाङनी जय प्रेम।
हजुरको नाम बताइदिनु न।
हजुर, मेरो नरबहादुर राई हो।
नरबहादुर राई।
हजुर।
र हजुरको धर्मपत्नी फुलकुमारी राई हुनुहुन्छ। उहाँहरूले चाहिँ यो जग्गा प्रदान गर्नुभएको थियो।
हजुर।
र आज अब यहाँ नगरले चाहिँ अब यहाँ जम्मा 6वटा 12वटा कुर्सी प्रदान गरेको छ। कस्तो लागिरहेको छ यहाँलाई अब भनिदिनुहोस्।
होइन, मलाई राम्रै लागेको छ। अब हामीले पायौँ, खुसी लाग्यो, राम्रै लाग्यो।
हजुर हजुर।
अब यति भए पनि अब थपनी भयो, हामीले अब गर्नु सकेको पनि थियौँ त्यति राम्रो। अब सरकारबाट पनि पायौँ, खुसी लागेको छ।
खुसी लागेको छ। हजुर। अब जस सरकारले यहाँ पनि एउटा सानो संस्था रहेछ भनेर चिन्यो होइन?
हजुर। हजुर, चिन्यो र अब दिनुभयो, राम्रो।
चिन्यो, चिन्यो, जान्यो। अब फेरि पनि चाहिँ बजेटहरू छुट्टिँदाखेरि हामीलाई अब यसो विचार गर्ला होइन?
हजुर, गर्ला भन्ने अब आशा पनि लागेको छ अब।
हजुर, लागेको छ। हजुर। र अहिले यहाँ जम्मा 12वटा कुर्सी र हाम्रो 4-5वटा रहेछ, जम्मा 12 5 17वटा चाहिँ यहाँ कुर्सीहरू रहेको छ अहिले दर्शकवृन्द। र 2080बाट सुरु भएको यो सेमिचुङ भवनमा थुप्रै कामहरूको बाँकी छ गर्नको लागि। यो अहिले अस्थायी रूपमा जस्तै छ र यो हामीले आश्वासन पाएका छौँ। यो जुन ढलाइ छ, यो माटोको ढलाइ छ, यो ढलाइ पनि वार्डले गरिदिने भन्ने आश्वासन पाएका छौँ। र यो ढलाइसँगै पिलर पनि उठाइदिए हुन्थ्यो भन्ने कुरो हाम्रो चाहिँ माग रहेको छ। उहाँहरूसँग हामी यसमा फेरि जोडिनेछौँ। उहाँहरूलाई हामी निवेदन चढाउँछौँ, यो पिलर पनि उहाँहरूले बनाइदिनु भयो भने यसमा अरू राम्रो हुने थियो भन्ने हाम्रो भावना रहेको छ। यहाँ अब 12वटा कुर्सी ल्याएका छौँ र यस सम्बन्धी अब हाम्रो यस वार्ड नम्बर 8 का सन्तोषजी हुनुहुन्छ, सन्तोष राई, र उहाँहरूकै पहलबाट चाहिँ यहाँ चाहिँ यो 12वटा कुर्सी आउन सफल भएको छ। यो के भन्नुहुन्छ, यो कुर्सी प्राप्त गरेकोमा के तपाईँ भन्नुहुन्छ, कतिको खुसी हुनुहुन्छ?
धन्यवाद।
हजुर हजुर
मेरो नाम चाहिँ सन्तोष राई। खुसी नै छु। अब हामीहरूलाई यसपालि अब वार्डले 12वटा कुर्सी उपलब्ध गराएको छ।
हजुर
अब अन्य अरू संस्थाहरूलाई नि उपलब्ध गराएको छ।
हजुर
सर्वप्रथम त हाम्रो अब वार्डका प्रतिनिधिहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर
खुसी छु। अब हाम्रो एउटा सानो एउटा संस्था यो सम्झियो होइन, सम्झेर एउटा चिनेर चाहिँ उहाँहरूले माया गरेर दिनुभएको छ।
हजुर। संस्थालाई सम्झियो, चिन्यो, दिनुभएको छ। फेरि फेरि पनि उहाँहरूले अब
फेरि फेरि पनि अब सहयोग गर्छु भन्ने कुरा चाहिँ राख्नुभएको छ होइन।
हजुर हजुर
अब पछि गएर अब यी भुइँ ढलाइको कुराहरूदेखि लिएर अब पिल्लर सिल्लर लाउने कुराहरूसम्मको कुरा पनि अघि अलिकति थोरै भएको छ।
हजुर हजुर हजुर
लाग्छ अब सहयोग गर्नुहुन्छ होला अझै पनि।
हजुर। र यसको लागि चाहिँ अब तपाईँहरू स्थानीय हुनुहुन्छ होइन, तपाईँहरूले नै अलिकति पहल चाहिँ उहाँहरूलाई अब नजिकको अब तपाईँहरू उहाँहरूकै भोटर हो होइन, त्यो नाताले चाहिँ तपाईँहरूले नै कनाउनु पर्ने हुन्छ क्या उहाँहरूलाई चाहिँ।
हजुर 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 हजुर
अनि त्यही चाहिँ लु हाम्रो पनि यहाँ त्यसको लागि पनि अलिकति केही बजेटहरू पारिदिनु पर्यो, यस्तो छ उस्तो छ भनेर हेर्नु जाउँ न, भनेर पनि लिएर पनि देखाएर पनि अवलोकन गराएर पनि त्यो चाहिँ कार्यहरू तपाईँहरूले गर्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर
र अब यसरी चाहिँ अब अगाडि अब हाम्रो अब यो भुइँ ढलानको पनि अलिकति उहाँहरूले गरिदिन्छु चाहिँ भनेर भन्नुभएको छ हगि।
भन्नुभएको छ। हजुर
अब यसको लागि पनि पहल त गर्नु पऱ्यो नि त होइन?
पऱ्यो पऱ्यो। यसको लागि चाहिँ अब हामीले नै अब गएर यसो अघि भने जस्तो अब बच्चा नरोइकन आमाले दुध दिँदैन भने जस्तो उहाँहरूले कुरा चाहिँ राख्नुभएको छ होइन, हेर्नुभएको रहेछ उहाँहरूले आएर अस्ति अनुगमन गर्नुभएछ।
दिँदैन भने जस्तो। हजुर हजुर हजुर
अब ढलाइ गर्ने कुरामा चाहिँ अलिकति के भएछ भन्दा अब यो अहिले हाम्रो बाँसको खुट्टीहरू मात्रै भएकोले चाहिँ ढलाइ गर्नलाई चाहिँ भोलि गएर फेरि फुटाउनु पर्ने त्यो खर्च चाहिँ अब होइन अलिकति वेस्टेज हुने भन्ने कुराले अहिले हामीले पनि अलिकति केही कुरा चाहिँ राखेको छौँ।
हजुर
अब एकैचोटि पिल्लरसँगैको बरु ठुलै बजेट पारेर गरौँ भन्ने चाहिँ अब अहिले हामीले चाहिँ अब त्यहाँ वार्डमा पनि गएर कुरा गरेर आयौँ।
पारेर हजुर हजुर हजुर
ठिकै छ, अब हामी पनि पहल गर्छौँ।
त्यो त पहल गरेर अब तपाईँहरूको ठाउँको यो एउटा सर्वधर्म सबै धर्महरूको एउटा साझा स्थान होइन, अब यसलाई चाहिँ फलाउँदै फुलाउँदै अगाडि लानु पर्यो होइन।
हजुर लानु पऱ्यो। हजुर
अब यहाँ चाहिँ अब उहाँ हाम्रो बाबाले चाहिँ अब 7 धुर जग्गा दिएर अब स्थापना भएको छ होइन।
हजुर
अब अरूले पनि अब जग्गा दिनु नसके पनि यसलाई अरू चाहिँ फलाउँदै फुलाउँदै होइन।
हजुर हजुर
अब यसमा अब ढलाइ गर्ने, अब यो पिलर उठाउने, अब यहाँ अनि त्यो टस लाउने कुराहरू अब एकै साल हुँदैन, क्रमिक रूपमा बिस्तारै बिस्तारै।
ट्रस लाउने हजुर हुँदैन, बिस्तारै बिस्तारै। उहाँहरूले भन्नुभएको छ अब भर्सक माथि टिन र ट्रस अनि ढलाइसम्मको अब पिल्लर पनि पिल्लरै नलाउने फलामको खुट्टी, फलामे खुट्टी लाएर उहाँहरूले त्यति गर्नुभयो भने अब यो टिन चाहिँ हामीले वरिपरि यसो बाह्र बेरामा लाउँ भन्ने हाम्रो पनि अब होइन एउटा योजना हो।
हजुर फलामको योजना हो।
अब ठिकै छ, हामी पनि झकझकाउँछौँ वार्डमा गएर, उहाँहरूले पनि अब सक्दो बुझेरै पनि माया गरेर दिनै रहनु भएको छ, हेरिरहनु भएको छ।
हजुर हजुर हजुर
हामी पनि झकझकाउने प्रयास चाहिँ गर्छौँ अझै।
हजुर हजुर र त्यसरी लाग्नु पर्यो। र दर्शकबिन अहिले हामी यो पथरीशनिश्चरे वार्ड नम्बर 8 मा रहेको सानो सेमिचुङ भवन तथा आमास उपचार केन्द्र, जहाँ चाहिँ हामीले केही महिना आमास पनि सुरु गऱ्यौँ र यहाँ चाहिँ अब मोरङमा आमास उपचार हुँदाखेरि चाहिँ यहाँ पथरीको मायालु चोकमा पहिलो र यहाँ दोस्रो ल्याउने भन्ने चाहिँ कुरोहरू भइरहेको छ। र यहाँ चाहिँ एउटा अब सबै बिरामीहरूलाई चाहिँ निको बनाएर चाहिँ एउटा निको बनाउने केन्द्रको रूपमा चिनाउनको लागि यहाँ हाम्रो स्थानीयहरूले पनि कोसिस गरिरहनु भएको छ। र आगामी दिनमा सबैतिर चाहिँ हात बढाएर विभिन्न सरकारी चाहिँ बजेटहरू चाहिँ भित्राउने कोसिसमा अब लाग्ने छौँ भनेर उहाँहरूले भनिसक्नु भएको छ। भन्दै अब यो भिडियोबाट अहिलेलाई हामी बिदा लिन्छौँ। सेवाङ्गी जय प्रेम सबैलाई।